सरकारले लकडाउनको घोषणा गरेको छ, 18-19 जनाको ग्रुप चाहिँ त्यसरी चाहिँ त्यहाँ जान मिल्छ त, त्यस्ता मान्छेलाई के गर्ने त भनेर घटनाको जस्टिफाई गर्न खोजिँदैछ। त्यो अत्यन्तै नराम्रो कुरा हो। उमेर पुगेको नपुगेको महिलालाई त्यसरी भगाउन लान खोज्नेलाई के गर्ने त भन्ने खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा पनि कुराहरू आइराखेको छ भने तपाईँका छोरीलाई चाहिँ त्यसरी लिन आएकोलाई के गर्नुहुन्थ्यो भनेर पनि केही केही साथीभाइहरूबाट यस्ता कुराहरू पनि आइराखेको छ। यो चिज के हो त भन्दा हामी सामान्य तरिकाबाट पनि के बुझ्न सक्छौँ भन्दा कानुनले तत्तत् अपराधका सन्दर्भमा तत्तत् सजायको व्यवस्था गरेको हुन्छ। यदि यी जुन यो घटनाको बचाउमा आएका तर्कहरू छन् त्यस्तो अवस्था भएको हो भने के हुन सक्थ्यो त भन्दा त्यही कानुन बमोजिम उमेर नपुगेकोलाई विवाह गर्यो भने के हुन्छ कानुनले भन्छ, लकडाउन उल्लङ्घन गरेको भने के हुन्छ कानुनले भन्छ। त्यसो भएर अहिले हामी के त भन्दाखेरि कानुन हातमा लिएर कसैलाई पनि मार्ने काम भनेको अत्यन्तै के त भन्दाखेरि जघन्य अपराध हो।
अधिवक्ता फुलमाया राजवाडीज्यूको सारगर्भित विचारको लागि हामीलाई टिप्पणीकर्ता टिपोटकर्ताहरूले उहाँका भनाइहरूलाई अवश्य पनि टिपिरहनु भएको छ भन्ने छ। हामीले खास गरी अबको दिनमा यो जहाँ जसरी घटना घटिरहेको छ, घटनाका विभिन्न खालका रूपहरू हुन्छन्, यस विषयमा हामीलाई थाहा छ। त्यही कुरामा सानो शब्दमा तलमाथि पार्दा बित्तिकै घटनाले अथवा त्यो कुनै पनि अब मुद्दाको प्रकृतिले एउटा अर्कै रूप धारणा गर्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले स्पेसली त्यो घटनामा यहाँ सङ्घर्ष समिति हामीले अथवा सबै देशभरिका सबै शुभचिन्तकहरूले, न्यायप्रेमी जनसमुदायहरूले यो घटना दुःखद छ, निन्दनीय छ, यावत कुराहरूबाट हामीले व्यक्त गरिरहेका छौँ। फेरि पनि त्यसको अन्तिम निकास भनेको दोषीलाई कारवाही गर्ने र पीडितलाई राहत उपलब्ध गराउने कुरा हो। त्यो कुराको लागि हामीले कहाँनिर ध्यान दिनुपर्ने हुन्छ, कानुनको आँखाले, कानुनको दृष्टिकोणले त्यसलाई कहाँनिर विचार पुर्याउनु पर्ने हुन्छ। यसको लागि हामीले विभिन्न ठाउँबाट ध्यान दिनुपर्ने र खास गरी चितवनबाट र चितवनको बार एसोसिएसनको तर्फबाट र त्यहाँ संलग्न कानुन व्यवसायीहरूको तर्फबाट समेत त्यो घटनामा यहाँहरूको एक्सपर्टिजम, यहाँहरूको विज्ञतालाई कुन एङ्गलबाट सरसहयोग पुर्याउन सक्नुहुनेछ भन्ने कुराको समेत हामीले अपेक्षा राखेका छौँ। र स्पेसल्ली हामीले ध्यान दिनुपर्ने कुराहरू, मुद्दा उठाउने कुराहरूदेखि लिएर घटनाका साँचीका कुराहरू यावत पाटोहरू हुन्छन् होला, त्यो कुरो यहाँहरूले अलि बढी बुझ्नुहुन्छ भनेर हामीले यो कुरालाई यहाँहरूको एक्सपर्टिजमलाई हामीले प्रयोग गर्न खोजेका हौँ। ती चिजहरूको समेत जानकारी गराइदिन र हामी के पनि अपेक्षा गरेका छौँ भने आवश्यकता पर्दाखेरि त्यहाँ गएर कानुनी लडाइँ लड्ने, बहस गर्न समेत पर्ने अवस्थामा यहाँहरूको तर्फबाट समेत कुन ढङ्गबाट सरसहयोग हुनेछ ती कुराहरूको पनि हामीले समग्र अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यी यावत पाटोहरूलाई समेटेर आफ्ना सारगर्भित भनाइहरू प्रस्तुत गरिदिनको लागि म विद्वान अधिवक्ता जगन्नाथ भण्डारीज्यूलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
मान्य सांसद घनश्याम दाहाल, मिलनबाबु श्रेष्ठज्यू, कार्यक्रमका प्रस्तोताको रूपमा रहनुभएका मेरा विद्वान विदुषी मित्रहरू, यहाँ सहभागी सम्पूर्ण मित्रगण, सर्वप्रथम त यो कार्यक्रममा, तर यो कार्यक्रम कस्तो भन्दा मानवीयताका विरुद्धमा भइराखेका घटनाका सन्दर्भमा हाम्रो कानुनले के भन्छ त भन्ने जुन एउटा अन्तर्क्रियात्मक कार्यक्रम छ, यो कार्यक्रममा मलाई यहाँ आफ्नो भनाइ राख्न दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यो घटना अहिले हामीले मिडिया, सामाजिक सञ्जालहरूमा हेर्दा यो दलितहरूको विरुद्धको मात्रै घटना हो कि भन्ने तरिकाबाट बाहिर आइराखेको छ।
तर त्यो दलितहरूको विरुद्धमा मात्रै नभइकन यो सिङ्गो मानवताको विरुद्धमा भएको घटना हो। यो मानवताको विरुद्धको घटनामा जो नवराज विक लगायतका भर्खरका युवाहरू जो भोलि हाम्रो सिङ्गो मुलुक हाँक्न सक्ने जनशक्ति बन्न सक्थ्यो, उहाँहरूले आफ्नो जीवन उत्सर्ग गर्नु परेको छ। उहाँहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको परिवारजनहरूमा पनि एउटा धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमका सन्दर्भमा भन्दा आज मलाई कता कता म बाहुन हुँदाको एउटा पीडा हो कि भन्ने कुरा पनि मलाई यहाँ खड्केको छ। यो कार्यक्रममा दलित कम्युनिटीका साथीहरूको मात्रै आयोजना नभइकन सिङ्गो एउटा मानव संवेदनासँग जोडिएका साथीहरूको सहआयोजनामा यो कार्यक्रम भएको भए वास्तवमा त्यो घटनाप्रतिको सही अर्थमा प्रतिबद्धता रहने थियो भन्ने मलाई लागेको छ। अब यो घटनाको बारेमा र पृष्ठभूमिका बारेमा म यहाँ राख्न चाहन्न। मैले त्यो राख्नु भनेको हामी भन्छौँ नि कहिलेकाहीँ आमाको अगाडि मामाको बखान गर्ने भने जस्तो, यहाँ सबै साथीहरू त्यो बारेमा अत्यन्तै विज्ञ हुनुहुन्छ। मैले त्योतर्फ चाहिँ म जान चाहन्न। केही केही कुराहरू हामी अहिले 21औँ शताब्दीमा आउँदाखेरि पनि हाम्रो नेपाल मात्र होइन, अमेरिका जस्तो आफूलाई मानवाधिकारको ठेकेदार मान्ने अमेरिकामा पनि अस्ति मात्रै एउटा कालामाथि एउटा विभत्स हत्या भयो। त्यसले गर्दा अमेरिकामा नै एउटा ठुलो अशान्तको स्थिति रहेको हामी देखिन्छ। यो किन हुन्छ त, यसको जड के हो भन्ने कुराहरू हामी यो कार्यक्रममा दुईटा कुरामा छलफल गरौँ भन्ने मलाई लाग्छ। हाम्रो विधिशास्त्रले के भन्छ भन्दा जहिले पनि दुईटा कुरामा ख्याल गर है भन्छ। एउटा भन्छ is domain भन्छ, त्यो भनेको के हो भन्दा वर्तमानमा के छ। कोही कोही साथीहरूलाई अस्ति एकजना साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, यस्तो साथीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ भनेर सोध्नुभयो। मैले चाहिँ मिल्दैन भने। अहिले मैले भन्दा मेरो विद्वान मित्रहरूले भन्दा यहाँ तपाईँ कोही कोहीलाई चाहिँ अबको कानुन, यो कानुनमा चाहिँ के त भन्दा मृत्युदण्ड दिनुपर्छ भन्दा तपाईँहरूको मनमा चाहिँ वकिलहरूले ठिक कुरा भनिदिए है भन्ने जस्तो पनि लाग्न सक्छ। तर त्यो चाहिँ तपाईँले कहाँ भन्न सक्नुहुन्छ त भन्दा आउट डोमेन भन्छ कि, त्यो भनेको कस्तो हुनुपर्छ त? हामी जहिले पनि वर्तमानमा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी इस डोमेनलाई फलो गर्नुपर्छ। अथवा वर्तमानमा के छ, अहिले मेरो मान्य सांसदहरू जतिसुकै क्रान्तिकारी भएर चाहिँ आफ्नो धारणा व्यक्त गर्ने भने पनि अहिले चाहिँ के त भन्दाखेरि सरिता गिरीले चाहिँ हाम्रो चाहिँ लिम्पियाधुरा चाहिँ हाम्रो नेपालको होइन भनेर चाहिँ आफ्ना कुराहरू राखे जस्तो गरेर यहाँ भन्न सकिने अवस्था रहँदैन। मैले यो निवेदन किन गर्न खोजेको भन्दा मेरो भनाइ चाहिँ वर्तमानमा कानुनी अवस्था के छ त्यसमा मात्रै म केन्द्रित रहनेछु। अब यो घटनाको बचाउका सन्दर्भमा केही केही कुराहरू आएका छन्। त्यो कुरा भनेको अत्यन्तै लज्जास्पद र मानवीयता संहिता संवेदनातासँग नजोडेका कुराहरू पनि आइराखेका छन्। मेरा आफ्ना कुराहरू राख्नुभन्दा अगाडिलाई जस्तो त्यहाँ केही केही कुरा के आयो भन्दा सरकारले लकडाउनको घोषणा गरेको छ, 18-19 जनाको ग्रुप चाहिँ त्यसरी चाहिँ त्यहाँ जान मिल्छ त, त्यस्ता मान्छेलाई के गर्ने त भनेर घटनाको जस्टिफाई गर्न खोजिँदैछ। त्यो अत्यन्तै नराम्रो कुरा हो। अर्को कुरा के आएको छ भन्दा केही सामाजिक सञ्जालहरूमा फेसबुकमा पनि अत्यन्तै विद्वान मित्र साथीहरूले पनि लेख्नुभयो, उमेर पुगेको नपुगेको महिलालाई त्यसरी भगाउन लान खोज्नेलाई के गर्ने त भन्ने खालका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा पनि कुराहरू आइराखेको छ भने तपाईँका छोरीलाई चाहिँ त्यसरी लिन आएको भए के गर्नुहुन्थ्यो भनेर पनि केही केही साथीभाइहरूबाट यस्ता कुराहरू पनि आइराखेको छ। यो चिज के हो त भन्दा हामी सामान्य तरिकाबाट पनि के बुझ्न सक्छौँ भन्दा कानुनले तत्तत् अपराधका सन्दर्भमा तत्तत् सजायको व्यवस्था गरेको हुन्छ। यदि यी जुन यो घटनाको बचाउमा आएका तर्कहरू छन्, त्यस्तो अवस्था भएको हो भने के हुन सक्थ्यो त भन्दा त्यही कानुन बमोजिम उमेर नपुगेकोलाई विवाह गर्यो भने के हुन्छ कानुनले भन्छ, लकडाउन उल्लङ्घन गरेको भने के हुन्छ कानुनले भन्छ। त्यसो भएर अहिले हामी के त भन्दाखेरि कानुन हातमा लिएर कसैलाई पनि मार्ने काम भनेको अत्यन्तै के त भन्दाखेरि जघन्य अपराध। यो के हो त भन्दाखेरि जातिको विरुद्धमा भन्दा पनि मानवताको विरुद्धका यो अपराध हो। त्यस कारणले गर्दाखेरि हामी कानुन व्यवसायी त हौँ, सँगसँगै हामी यो समाजको एउटा नागरिक पनि भएको हिसाबले गर्दाखेरि हाम्रा लिटरेचरहरू, हाम्रो धार्मिक ग्रन्थहरू हेऱ्यौँ भने के त्यसरी जातिका आधारमा भेदभाव गर्नुपर्छ भन्छ त भन्ने सन्दर्भमा म तपाईँहरू सबै विज्ञ हुन्छ, तैपनि मैले एउटा चाहिँ हाम्रो श्रीमद् भागवत गीताको स्कन्द पुराणमा के भन्छ भने मुख्यतः मूलत हाम्रो यो वर्ल्डको क्रिएचर हो, विश्वको जुन सृष्टि छ चार जाति छ। त्यो भनेको के त भन्दा एउटा के भन्छ भन्दा जरायुज भन्छ। जरायुज भनेको जुनको सृष्टि जराबाट हुने हुन्छ, बोट बिरुवाहरू जुन छ त्यो चाहिँ के हो भन्दा जरायुज। त्यस्तै गरेर अर्को के हुन्छ भन्दा सोइदज भन्छ, अथवा त्यो चाहिँ पसिनाहरूबाट मैलाबाट निक्लिने उपियाँ, उडुस, जुम्रा चाहिँ त्यो एउटा क्याटेगोरी, एउटा स्पेसिस हो। त्यस्तै गरेर अर्को के भन्छ भन्दा एउटा अन्डज भन्छ, जो अन्डाबाट निस्कने चल्ला पशु पक्षीहरू जुन त्यो छ त्यो अन्डज क्याटेगोरीको हो भने अर्को भनेको यौनिक, यौन मैथुन अथवा मेल फिमेलको चाहिँ इन्टरकोर्सबाट चाहिँ जन्मिने मानिस लगायतका अन्य पशु पक्षीहरू छन्।
आइपुग्नु भएन, आइपुग्नु भएन, कहाँ हुनुहुन्छ? भन्नु भएन। ल, यो कार्यक्रम भइरहेछ, अहिले सञ्चालन छ। ए हजुर हजुर, त्यो हतियारको।
यो चाहिँ के हो भन्दा यौनिक जाति। यो चार वर्गमा
ए ल,
सबैभन्दा उत्तम को त भन्दा मानिस। त्यो मानिस उत्तम हुनको कारण के हो त भन्दा उसमा बुद्धि, विवेक, सद्भाव भएको कारणले गर्दाखेरि उसलाई सर्वोत्कृष्ट भनेको।
ल ल, म यो कार्यक्रम सकिएपछि मात्रै भन्छु, अहिले चलिरहेको छ।
अब हामी हेरौँ सर्वोत्कृष्ट मानिसको गति यस्तो अवस्थामा आइराखेको अवस्था छ। वेदले के भन्छ त भन्दा मनु र भव भन्छ, मान्छे बन भन्छ। अब हामी मेरो र यामबहादुरजीको रगत फरक हुन्छ। हामी दुई भाइ सँगै बस्यौँ भने उहाँलाई र मलाई यो जातिको भने कसैले छुट्याउन सक्छ? सक्दैन नि। तर हामीमा जुन सद्विवेक हो, त्यो सद्विवेकमा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यो गुमेपछि मान्छे मान्छेका बिचमा विभेद देखिने कुराहरू हुन्छ। हाम्रो कानुनले पनि के भन्छ, धर्मशास्त्रले के भन्छ भन्दा जन्म त जायते शूद्र भन्छ। जन्म त कोही पनि उपाध्याय बाहुन र दलित भएर जन्मदैन। उपाध्याय बाहुनले जनै लाएर जन्मने, दलितले केही नलगाइकन जन्मिने त होइन त। यस्तो स्थितिमा हाम्रो सृष्टिकालदेखि नै समाजमा जे जे कमी कमजोरी हुन्थे, नराम्रा कुराहरू हुन्थे, एउटा युग थियो त्यसलाई पाप भनिकन त्यसलाई नियन्त्रण गर्ने काम हुन्थ्यो। जस्तो हामी विभिन्न धर्मशास्त्रहरू पढ्छौँ, तपाईँ बाइबल हेर्नुभयो भने संसार सृष्टि हुने बित्तिकै के भन्छ भन्दा एउटा मान्छेको चाहिँ सृष्टि गरिदिन्छ, अनि उसलाई के भन्छ त भन्दाखेरि तिमीले अरू सबै चिज काम गर, यो बगैँचामा भएको फल चाहिँ नखाऊ है भन्छ। अनि मान्छेको स्वभाव के हो त भन्दाखेरि जे नगर भन्यो नि त्यही चिज गरिसकेपछि चाहिँ के हो भन्दाखेरि ऊ न्याकेट देखियो। त्यस्तै गरिकन हाम्रो समाजमा हुने अपराधलाई अब मैले मोडर्न एप्रोचमा अलिकति कुरा राख्न चाहन्छु। अपराधहरू दुई कोटिका हुन्छ। एउटा माला इन्से भन्छ। माला इन्से भनेको स्वत हुने अपराध के, त्यो अमेरिकामा गरे पनि अपराध हुन्छ, नेपालमा गरे पनि अपराध हुन्छ। मान्छे मार्ने काम नेपालमा मारे पनि अपराध हुन्छ, अमेरिकामा मारे पनि अपराध हुन्छ। कसैलाई जबरजस्ती गर्यो भने महिलाको इच्छा विपरीत उसलाई करेण लिङ्ग दिन गर्न खोजियो भने त्यो नेपालमा पनि सजाय हुन्छ, अमेरिकामा पनि हुन्छ। अर्को वर्ग हुन्छ माला प्रभेटो भन्छ, त्यो भनेको सोसाइटी क्रिएटेड क्राइम भनिन्छ त्यसलाई, समाजले निर्धारण गर्ने अपराध। जस्तो मान्नुहोस्, हाम्रो नेपालमा गाई काटियो भने के हुन्छ? अपराध हुन्छ। तपाईँ पाकिस्तानमा गाई काट्यो भने के हुन्छ? अपराध हुन्छ। अब यो जातीय विभेदका कुराहरू जुन छन् त्यो पनि के हो त भन्दा माला प्रभेटो अथवा समाजबाट क्रिएट गरिएको अपराध हो। एउटा जमाना थियो 1910 सालको मुलुकी ऐनलाई नै हामीले हेऱ्यौँ भने पनि त्यहाँ के भन्दाखेरि छुने दलितले छुनेदेखि लिएर चाहिँ उपल्लो वर्गले चाहिँ बिहा गर्यो भने के हुने, तल्लो वर्गले बिहा गर्यो भने के हुने, उसकोमा चाहिँ अब गर्दा गर्दा त्यहाँ कस्तो सम्बन्ध छ भने उपाध्याय बाहुनको अगाडि कुनै दलितले पाद्यो भनेदेखि त्यो पनि सजाय हुने, यस्ता चिजहरू क्रिएट गरिएको अवस्था विद्यमान थियो। अब हाम्रो यहाँ चाहिँ के त भन्दाखेरि हामी समाजमा चाहिँ के त भन्दाखेरि ती जातका आधारमा विभेद हुने खालका कानुन थिए, त्यो कानुनलाई निषेध गर्न पर्छ है, त्यस्ता कानुनलाई निषेध गर्न पर्छ। समाजमा सुरुबाट आउने जति पनि विकृति विसङ्गतिहरू छन्, चाहे त्यो दलितका नाममा हुने छुवाछुतका कुराहरू हुन्, चाहे त्यो महिलामाथि चाहिँ विभिन्न झुमा लगायतका कुमारी प्रथाका रूपमा राखिने यी चलनहरू हुन्, त्यसलाई रोक्नुपर्छ है भन्दा त्यो रोक्ने केले हो त? अहिले केपी ओली प्रधानमन्त्री भए केपी ओलीले रोक्ने हो त? होइन। केपी ओलीले रोक्न पर्ने भन्यो भनेदेखि उनको आदेशले रोक्ने हो भने त्यो के हुन्छ? तानाशाहपन हुन्छ। शासन व्यक्तिको होइन विधिको हुने हो, अनि कानुन बनाइन्छ। यो दलितमाथि हुने अपराध नियन्त्रण गर्नका लागि पनि धेरै कानुनहरू बने। विश्वव्यापी घोषणापत्रको दफा धारा 2 र 2लाई हेऱ्यौँ भने 3लाई हेऱ्यौँ भने त्यहाँ के भन्छ त भन्दाखेरि जाति, वर्ण, लिङ्ग, भाषाका आधारमा चाहिँ कुनै पनि भेदभाव नगर्ने कुराहरू त्यसरी राखेको छ भने प्रत्येक व्यक्तिलाई उसको जीवन स्वतन्त्रता स्वतन्त्र अधिकार हुने कुराहरू राखेको अवस्था विद्यमान छ भने अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी अभिसन्धि छ, त्यसको दफा 2 ले पनि के भन्छ भन्दाखेरि राज्यले आफ्नो राज्यभित्र सबै व्यक्तिलाई जाति, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनीतिक अन्य अधिकारका आधारमा चाहिँ भेदभाव गर्न नहुने कुराहरू सेक्योर गरेको अवस्था विद्यमान छ। त्यस्तै गरेर हामी त्यसको 23मा हेऱ्यौँ भने विवाह सम्बन्धी कुराहरू पनि जोडिएको छ। त्यसले के भन्छ त भन्दाखेरि विवाहलाई चाहिँ एउटा परिवार फर्मेसन गर्ने एउटा एकाइको रूपमा लिएको छ र विवाह गर्न योग्य पुरुष र महिलाले चाहिँ आफ्नो परिवार प्रारम्भ गर्नको लागि वैवाहिक सम्बन्ध जोड्न पाउने अधिकार चाहिँ के त भन्दाखेरि त्यसले ग्यारेन्टी गरेको अवस्था विद्यमान छ। त्यस्तै गरेर हामीले विभिन्न यो जातीय भेदभाव विरुद्धका सन्धि अभिसन्धिहरूलाई पालन गरिसकेको अवस्था छ भने हाम्रो संविधानको प्रस्तावनामा नै हेऱ्यौँ भने हाम्रो संविधानको प्रस्तावनाले के भन्छ त भन्दाखेरि हाम्रो राज्य चाहिँ के त बहुजातीय राज्य आत्मसात गर्दै जाति, वर्गीय, क्षेत्रीय, भाषिक, आर्थिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने कुराहरू उल्लेख चाहिँ हाम्रो संविधानको प्रस्तावनामा नै गरिएको छ। त्यस्तै गरेर यो हाम्रो धारा 3 ले पनि के त भन्दाखेरि यो बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेको समान आकांक्षा र नेपालीको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध नेपाली जनता चाहिँ समष्टिमा राष्ट्र हो भनेर त्यसले के भन्छ त भन्दाखेरि हामी सबै चाहिँ के त भन्दाखेरि जुन जातको भए पनि यसको आधारमा चाहिँ भेदभाव नगर है भन्ने कुराहरू हाम्रो यो संविधानको चाहिँ के त भन्दाखेरि प्रस्तावनामा पनि उल्लेख गरेको कुरा छ। मैले हाम्रो कानुनका केही केही कुराहरू सरसर यहाँहरूसँग राखिसकेपछि अब यसको बारेमा चाहिँ कानुन प्रोसेस के हुन्छ भन्ने कुरामा म प्रवेश गर्न चाहन्छु। अघि हाम्रो विदुषीबाट पनि आइसकेको छ, संविधानको धारा 16 मा चाहिँ के त भन्दाखेरि हाम्रो सबै व्यक्तिहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ भने कोही कसैले अन्याय नै गरेको हो भने पनि कानुन बनाएर पनि अहिले चाहिँ मृत्युदण्ड दिन हुँदैन है भनेको छ। कानुन बनाएर पनि मृत्युदण्ड दिन पाइँदैन भनेकोमा कसैको छोरी लिन गयो, कसैलेसँग बिहा गर्न गयो, त्यसलाई हामीलाई चित्त बुझेन भनेर चाहिँ मार्ने छुट कोही कतैबाट पनि देखेको अवस्था छैन। हामी सबै नागरिकहरू कानुनको दृष्टिमा चाहिँ सबै समान हुने कुराहरू लेखेको अवस्था विद्यमान छ भने हामी सामान्य कानुनको प्रयोगमा चाहिँ के त भन्दा जातिका आधारमा, मैले अरू कुरा राखेँ, त्यसमा अरू अरू पनि क्याटेगोरीहरू छन्, जातिका आधारमा भेदभाव गर्न नपाउने कुराहरू अवस्था छ भने अब यहाँनिर हाम्रो संविधानले अपराध पीडितको हकको पनि व्यवस्था गरेको छ। त्यो नवराज विकलाई मार्ने मान्छेहरूलाई हामी जन्मकैद राखौँला। हेर्नुहोस् है, अब त्यो नवराज विकको काँधमा उसको सिङ्गो परिवारको चाहिँ के त भन्दाखेरि बोझ उसले बोक्नुपर्ने अवस्था थियो। अब नवराज विकलाई मार्ने त्यो वडाका वडाध्यक्ष लगायतका, जसलाई अहिले जाहेरी परिकन 25 जना पक्रेको भन्ने बिहानको चाहिँ इन्फर्मेसन यो रहेको छ, ती 25 जनालाई नै जन्मकैद भयो भने पनि के नवराजको परिवारले न्याय पाउँछ त? त्यसो होइन है। त्यसमा चाहिँ पीडितलाई उसको हकका ग्यारेन्टी गर्नुपर्छ भन्छ हाम्रो संविधान कानुनले कुराहरू। त्यस्तै गरेर धारा 24 ले चाहिँ के त भन्दाखेरि जातिका आधारमा भेदभाव गर्न नहुने कुराहरू, 40मा दलितको हकको कुराहरू, त्यस्तै गरेर 42मा सामाजिक सुरक्षाका हक र दलितहरूका हक अधिकारका संरक्षण गर्नका सन्दर्भमा राज्यले के के गर्नुपर्छ त भन्ने सन्दर्भमा सुझाव दिनको लागि र राज्यलाई सहयोग गर्नका लागि दलित आयोग 255मा चाहिँ दलित आयोगको गठन र 256 धारामा चाहिँ दलित आयोगको काम कर्तव्य अधिकार के हो भन्ने कुराहरू पनि स्पष्ट राखेको अवस्था विद्यमान छ भने हामीसँग अहिले होइन, यो संविधान आउनुभन्दा अगाडि 2068 सालमा नै जातीय भेदभाव तथा छुवाछुत कसुर सम्बन्धी सजाय 2068 आएको अवस्था विद्यमान छ भने हाम्रो साबिकको मुलुकी ऐनको अदलको महलमा यदि कोही कसैलाई जातिपातिका आधारमा भेदभाव गरियो भने के हुन्छ त भन्ने सन्दर्भमा विस्तृत लेखेको र सम्मानित सर्वोच्च अदालतले पनि बेला बखत के त भन्दाखेरि जातिपातिका आधारमा हामी कसैलाई पनि भेदभाव गर्नु हुँदैन, कसैलाई सार्वजनिक ठाउँमा प्रवेश गर्न दिन हुँदैन भन्ने कुराहरू व्यवस्था गरेको अवस्था विद्यमान छ भने अहिले हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 160 हेऱ्यौँ भने त्यहाँ के भन्छ त भन्दाखेरि हामीलाई जातिका आधारमा भेदभाव गर्न नहुने र गर्यो भने सजाय हुने कुराहरूलाई उल्लेख गरेको छ भने 166 कोमा पनि यो जातिपातिको आधारमा भेदभाव गर्न नहुने भन्ने कुराहरूलाई उल्लेख गरेको अवस्था विद्यमान छ। अब यहाँ मैले यहाँहरूसँग अलिकति के निवेदन गरौँ भन्दा law is the safest helmet भन्छ है। कानुन भनेको के हो त भन्दा समाजलाई सुरक्षण गर्ने, सुरक्षित, हामीले जुन मोटरसाइकल चलाउँदाको अवस्था हामीले हेलमेट लगाउँछौँ, एक्सिडेन्टबाट जोगाउनको लागि जसरी हामी हेलमेटको प्रयोग गर्छौँ, सोसाइटीमा हुने अपराधहरूको न्यूनीकरण गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ यो कानुन आवश्यक हुन्छ, कानुन बनाउ हुन्छ। यदि जहाँ त्यो खालको कानुन छैन त्यहाँ सिभिलाइजेसनको मृत्यु हुन्छ। अब म अहिले एउटा कानुन व्यवसायीको हैसियतले मात्रै भनेको छु। यद्यपि म तपाईँहरूको दलित आन्दोलनमा, हिजो दुधको आन्दोलन होस्, मन्दिरको आन्दोलनमा होस्, लगायत यहाँहरूको अन्तर्जातीय विवाहका हरेक सवालहरूमा, धेरै सवालहरूमा कहीँ न कहीँ मैले पनि जोडिने अवसर पाएको छु र म त्यो सँगसँगै जोडेको पनि छु। र अघि कार्यक्रममा स्वागत गर्ने सन्दर्भमा यो हाम्रो कानुनले पुग्छ कि पुग्दैन त भन्ने सन्दर्भमा म हाम्रो इतिहास, हाम्रो कानुनको पछाडितर्फ फर्कन चाहन्छु। एउटा जमाना कस्तो थियो भन्दा समाजमा पकेट मारा यति चोरी भयो, यति बढ्यो, त्यो कन्ट्रोल गर्नै सकिने स्थिति भएन। दण्डको एउटा सिद्धान्त के हुन्छ त भन्दाखेरि हाम्रो गाउँघरमा मार्ने मान्छेलाई झुन्ड्याएर मार्ने, तर त्यो पनि कहाँ झुन्ड्याउने त भन्दा सार्वजनिक ठाउँ। तर त्यो के भयो त भन्दा फलानालाई फाँसी दिँदैछ अरे भनेपछि त त्यो मान्छेहरू हेर्न आउने भए नि, तर त्यो पकेट मारेको सबैभन्दा उपयुक्त ठाउँ चाहिँ त्यो भएछ। मैले निवेदन के गर्न खोजेको त भन्दा कानुन बनाएर मात्रै हुँदैन, त्यो कानुनको सही रूपमा प्रयोग कसरी गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जति पनि अहिले मैले हाम्रो कानुनका कुराहरू हेरेको छु, हाम्रो समाजको परिवेश र यो हाम्रो कानुनको बनोटलाई हेर्दा यो जातीय भेदभावका कुरालाई नियन्त्रण गर्ने सन्दर्भमा कानुन पर्फेक्ट छ होइन, अपुरो चाहिँ छैन। पर्फेक्ट चाहिँ नभनौँ, अपुरो र अपुग चाहिँ छैन भन्ने मलाई लाग्छ। तर यो कानुन कार्यान्वयन गर्ने ठाउँमा रहने जगन्नाथ भण्डारी त्यहाँ पुगेको अवस्था होस् अथवा यामबहादुर विक त्यहाँ भएको अवस्था होस्, त्यहाँनिर चाहिँ के हुन पर्यो भन्दाखेरि यो मनमा अर्जुन दृष्टि केमा मात्रै पर्न पर्यो भने जस्टिस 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 हुनु पर्यो। त्यो बेलामा म चाहिँ जगन्नाथ भण्डारी, ए चक्र रुचालले यस्तो उजुरी गर्ने बाहुनलाई भनेर म कार्यान्वयन गर्ने मान्छे बाहुने भने चाहिँ के गर्न पर्यो त भन्दा यो म कार्यान्वयन गर्ने मान्छेलाई कार्यान्वयन सजाय गर्ने खालको एउटा कानुनी संरचना खाँचो छ भने त्यो चाहिँ खाँचो छ। अहिले अपराध गरेका मान्छेलाई हुने सजायका सन्दर्भमा हेर्दा यो कम चाहिँ त्यति छैन। यो कुन अर्थमा त भन्दा फेरि यो नवराज विकलाई मारेकोमा यतिले हुन्छ त, यतिले मात्रै त उसलाई त हुँदैन नि, म त्यसको त बिचमा आउँछु, म त्यसको कति सजाय हुन्छ त भन्ने कुराहरूमा म आउँछु। र एकजना विद्वान मित्रले के भन्नुहुन्छ भन्दा अब यसमा चाहिँ हाम्रो भूमिका आउँछ क्या, हाम्रो भन्नाले नागरिक समाजको, जनताको भूमिका आउँछ। विद्वान एकजना जेम्स मेडिसन भन्नेले के भन्नुहुन्छ त भन्दा if men were angels no government would be necessary भन्छ कि। यदि हामी सबै चाहिँ के हो त भन्दाखेरि देवदूत जस्ता भयौँ भने, अपराध नगर्ने खालका भयौँ भने, भएका कानुनलाई सही सत्य रूपबाट चाहिँ प्रयोग गर्ने भयौँ भने त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो युटिलाइजेसन, कानुनको प्रयोग सही सत्य रूपमा हुन्छ। र अनि हामीले हिजो भन्ने गरेको चाहिँ राम राज्य, अहिले भन्ने गरेको गुड गभर्नेन्स चाहिँ त्यहाँ हुन्छ। यो अर्थमा चाहिँ हामीले हेर्नुपर्ने अवस्था विद्यमान रहन्छ। अब मैले यति कुराहरू राखिसकेपछि हाम्रा कानुनका कुराहरू पनि सरसर्ती राखेँ भने अब यो घटनामा हामीले कस्तो अवस्था छ त?
भन्ने सन्दर्भलाई हेर्दा कम सजाय हुने कसुर, त्यसलाई हामी सामान्य कसुरका रूपमा हामी चित्रण गरिराखेका छौँ। 3 वर्षभन्दा बढी 10 वर्षभन्दा कम भयो भने त्यसलाई गम्भीर कसुर र त्योभन्दा बढी अथवा जन्मकैद हुने अवस्था छ भने त्यसलाई चाहिँ हामी जघन्य कसुर भनेर भन्छौँ। अब यो जघन्य कसुरलाई यो अपराध अहिले जुन भइराखेको अवस्था छ त्यो अपराध चाहिँ कस्तो हो त भन्दा यसमा कसैले र तर पनि राखेर त्यसको कुनै अर्थ हुँदैन। यो जघन्य अपराध हो, यसमा कुनै पनि क्वेसन मार्क लाग्न सक्दैन। यसमा चाहिँ के हो भन्दाखेरि यो जघन्य अपराध हो। अब कति सजाय हुने त भन्दा हाम्रा कानुनले केही केही कुराहरूलाई गाइड गरेको छ। सँगसँगै अघि म थोरै अलिकति पछाडि फर्कन चाहन्छु। अघि के भन्नुभएको छ त भन्दाखेरि यो मुद्दामा हामी कसरी जाँदा के हुनसक्छ त, भोलि कुनै कमी कमजोरी हुन्छ कि भन्ने कुराहरू राख्नु भएको छ। यो मुद्दामा जाहेरी परिकन यो खालि सामाजिक सञ्जालमा मिडियामा आएका कुराहरूको आधारमा मात्रै मैले भनेको छु। यो मैले कुनै त्यो अनुसन्धान गर्ने निकायसँगको इन्फर्मेसन होइन, त्यस कारणले गर्दा मैले आफ्नो कुराहरू मैले यहाँ राख्न चाहन्छु। जाहेरी दरखास्तको आधारमा यो मानिसहरू पक्राउ गर्ने कुराहरू भइसकेको र आज बिहानको न्युजले 25 जना मान्छे पक्राउ गरेको भन्ने आएको छ। अब यसपछि उनीहरूको घटना कस्तो हो त, के हो त यो भन्दा मैले इन्सेकको प्रतिवेदन सरस्वती हेरेँ। इन्सेकको प्रतिवेदनको तथ्यको स्थितिमा के भन्छ भन्दाखेरि यिनीहरूको पेटमा पानी थिएन र पेट फुलेको थिएन भन्छ। हेर्नुहोस् है, त्यसले के देखाउँछ त भन्दाखेरि उनीहरू भाग्दा भाग्दै भेरी नदीमा खसेर मात्रै मरेका होइनन् है भन्ने कुराको चाहिँ त्यो एउटा जिउँदो जाग्दो प्रमाण हो। हाम्रो फरेन्सिक साइन्सको एउटा रुल के हुन्छ भन्दा एभ्री कन्ट्याक्ट लिभ्स ट्रेस भन्छ। प्रत्येक सम्पर्कले कुनै न कुनै दसी त्यहाँ छोडेको हुन्छ भन्छ। यदि उनीहरू भागेर ज्यान जोगाउन मात्रै त्यहाँ खसेका भए त उनीहरू पानी खान्थे, त्यो पानीमा ऊ भएर डुबेर चाहिँ उनीहरूको फोक्सोमा पानी हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो घटना चाहिँ के हो त भन्दा त्यहाँ कतिजना गएथे, 18 जना गएछ। त्यो 18 जनालाई क्याप्चर गर्न सक्ने कम्तीमा नि 50-60 जनाको एउटा झुन्ड भएकोमा चाहिँ यी मान्छेहरूको हत्या गरिएको हो भन्ने कुराहरू चाहिँ त्यो पोस्टमार्टम रिपोर्टमा पनि आएको छैन। त्यो कुराहरू भन्ने कुराहरू यदि आएको, यदि त्यसै हो भनेदेखि चाहिँ त्यो के हो भन्दाखेरि मारेर, अझ एकजनाको त के पनि देखियो भन्दा डोरीले बाँधेको अवस्थामा पनि लास देखिएको चाहिँ एउटा देखिएको थियो त्यो लास निकाल्ने बेलामा। त्यसो भनिसकेपछि उसलाई के त भन्दाखेरि समातेर बाँधेर कुटपिट गरेर पनि मारेको कुराहरू त्यो पुष्टि भइराख्ने अवस्था विद्यमान छ भने अब यसलाई सजाय गर्ने सन्दर्भमा जन्मकैद भन्ने कुरामा जन्मकैद हुने सजाय त्यसरी जाहेरी परिसकेपछि उनीहरूको बयान हुन्छ। बयान भइसकेपछि सरकारी वकिलकोमा राय जान्छ। राय प्रतिवेदन भइसकेपछि अनि मुद्दा कुन दफा लगाउने के गर्ने भनिकन अदालतमा गइसकेपछि त्यो अदालतमा फेरि उनीहरूको बयान भएर त्यो उनीहरूलाई पहिला सुरुको फेजमा मुद्दा पूर्वपक्षलाई थुनामा राख्ने कि भरोटिनमा राख्ने कि बाहिर शुद्ध तारिकमा राख्ने भन्ने कुराहरू हुनसक्छ। त्यो भइसकेपछि भन्दाखेरि अगाडि साँची प्रमाणहरू बुझेर जाने कुराहरू हुनसक्छ। र यसमा चाहिँ के हो त भन्दाखेरि हामी 5 जना वा 5 भन्दा बढीको समूह भएर चाहिँ कसुर गरेको रहेछ भने त्यसलाई चाहिँ के त भन्दाखेरि अझ बढी एउटा गम्भीर बनाउने खालको हाम्रो मुलुक अपराध संहिता 2074 भन्ने छ, यसको दफा 38मा कस्तो कस्तो अवस्था भयो भने घटना गम्भीर हुन्छ, कति सजाय बढी गर्नुपर्छ भन्ने सन्दर्भमा यी कुराहरू उल्लेख गरेको छ।
त्यसमा चाहिँ के भन्छ भन्दाखेरि 5 वा 5 भन्दा बढी कसुरको समूह भएर चाहिँ कसुर गरिरहेछ भने त्यसलाई बढी गम्भीर मान्नुपर्छ भन्ने कुराहरू भन्छ। त्यस्तै गरेर चाहिँ अर्को एकै वारदातमा चाहिँ एकभन्दा बढी कसुर गरेको, यसमा चाहिँ के त भन्दाखेरि जातीय विवाद पनि गर्यो, मान्छे पनि मार्ने काम गर्यो, यस कारणले गर्दाखेरि पनि यो बढी गम्भीर खालको कसुर हुन्छ। एकै वारदातमा एकभन्दा बढी व्यक्तिको विरुद्धमा कसुर गरेमा यसमा 5-6 जना मानिसहरूको मृत्यु भएको कारणले गर्दाखेरि त्यो अवस्था रहेको छ। त्यस्तै गरी कुनै जात जाति धार्मिक वा सांस्कृतिक समुदाय विरुद्ध घृणा उत्पन्न गर्ने उद्देश्यले कसुर गरेको भएमा भने यो गम्भीर त्यो अर्थमा पनि अझ गम्भीर देखिने र मानवता विरुद्धको कसुर गरेको देखियो। यो स्थितिमा पनि यी कसुरको गम्भीरता बढाउने कुराहरू यसले यो कुराहरू गाइड गरिरहेको अवस्था रहन्छ। र यसमा चाहिँ के त भन्दाखेरि हामी यसमा जन्म हुन्छ भन्दाखेरि हाम्रा केही केही कुराहरूमा दुईटा कुरा अलिकति फरक छ।
मुख धोएर आउँछ कि मुख धोएर आउँछ कि म यति खिच्नु न नहोला कि।
सामान्य कुराहरूमा 25 वर्षलाई जन्म कैद, तर केही केही कुराहरू हाम्रो दफा हामीलाई चाहिँ के भन्छ त भन्दाखेरि केही अपराध गर्यो भनेदेखि चाहिँ उसलाई बाँचुन्जेल नै थुनामा राख्नुपर्छ भन्ने कुराहरू, आजीवन कारागारमा राख्नुपर्छ भन्ने कुराहरू पनि यो हाम्रो कानुनले उल्लेख गरेको अवस्था विद्यमान हुँदाखेरि यदि यो घटनालाई हामीले अब जोड गर्ने कुराहरू भनेको कहाँनिर मात्रै हो भन्दा यहाँहरू जस्तो जुन शुभचिन्तकहरू हुनुहुन्छ त्यो उहाँहरूले गर्ने भनेको यो घटना चाहिँ मानवताको विरुद्धमा केन्द्रित हो, सामान्य अन्य प्रकृतिको घटना मात्रै होइन भन्छ, होइन भन्ने कुराहरू पुष्टि गराउन सकियो भने त्यसले चाहिँ के त भन्दाखेरि हामीलाई यो घटनामा उनीहरूलाई पूर्ण रूपमा सजाय हुन्छ। कानुनको सिद्धान्त के हो भन्दा एक्टस नन फेसी निसी मेन्स सेट रिया भन्छ। त्यो भनेको के हो त भन्दाखेरि कुनै व्यक्तिले त्यो घटना गर्दाखेरि उसको मानसिक अवस्था कस्तो हो भन्ने कुरालाई चाहिँ के त भन्दाखेरि जोड दिनुपर्ने भएको कारणले गर्दा त्यहाँ के भन्दा हामीले स्थापित गर्न पर्ने कुराहरू के हुन्छ त भन्दाखेरि उनीहरू यसरी आउँदैछन् भन्ने कुराहरू थाहा पाइसकेपछि, जस्तो यसको पुष्टि केले हुन्छ, यो नवराज विक पहिला पनि त्यहाँ घरमा गएको र उसलाई समातेर पुलिसकोमा पनि लगेर त्यो एक रात राखेर छलफल भएको भन्ने कुराहरू आएको छ। त्यसले के देखाउँछ त भन्दा घटनाको जरिया कजेसन भन्छ हाम्रो कानुनी भाषामा, त्यो जरियाले चाहिँ के त भन्दाखेरि भोलि चाहिँ के त भन्दा सजायमा दिन सक्ने बढी एउटा चाहिँ के छ भन्दाखेरि सजाय गराउनलाई चाहिँ आधार बन्न सक्ने भएको कारणले गर्दाखेरि त्यो इन्टेन्सनलाई पुष्टि गर्नुपर्छ, नत्र भनेदेखि कानुनको चाहिँ नजरमा हाम्रो फेरि तपाईँहरूले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हामीले दुईवटा कुरा यो सन्दर्भमा यो छलफल गर्दाखेरि मैले भने यहाँ भोलि पीडितको पनि अपराधका कुराहरू आउँछ, पीडकको पनि अपराधका कुराहरू आउँछ, अधिकारका कुराहरू आउँछ क्या भोलि। हामीले चाहिँ के त भन्दाखेरि सङ्घ संस्थाकै तर्फबाट मात्रै गएर हामीले चाहिँ जाहेर बहस गर्न पाउने हाम्रो अहिलेको ठ्याक्कै कानुनले चाहिँ त्यो छैन। हामी तपाईँको तर्फबाट कोही गयौँ भने पनि त्यहाँ जसले जाहेरी हालेको छ उसकोबाट कानुन व्यवसाय मुकरर भएर बहस गर्नुपर्ने अवस्था रहन सक्छ। हामीले यहाँ चाहिँ मलाई त्यो उसको मुद्दामा के गऱ्यौँ, गोर्खाको मुद्दा थियो, उसमा चाहिँ let justice be done even though heaven fall भन्छ, आकाशै खसोस् तर पनि त्यो न्याय पर्नुपर्छ भन्छ है।